यसै गरी दुबोको माला लाएर दुबोको मालामा सजिएर दुलाहा हुने चाहिँ कहिले हो?
अब कहिले लेखा छ अब हेरौँ, let's see. यो त अब अहिले भनेर यतिखेरै भन्न त नसकेला, तर आज चाहिँ यो सम्मानले लागेको माला हो, दुल्ला हुने माला त बाँकी नै छ। रातैभरि निन्द्रा छैन आँखा झिमी झिमी, यसो आँखा जोड्यो भने सपनीमा तिमी बस्यौ अलग्गै, ओ यता जोबान ढल्क्यो ढलक्कै, ओ यता जोबान ढल्क्यो ढलक्कै, एकटै जोबान ढल्क्यो ढलक्कै। कहिले म तपाईँको फ्यान हो, तपाईँको गीत सुन्छु भन्नुहुन्छ, कहिले तपाईँको आवाज मनपर्छ भन्नुहुन्छ, कसैले तपाईँ नाचेको मनपर्छ, हाँसेको मनपर्छ भन्नुहुन्छ। इतिहासमै पहिलोपटक यति ठुलो यो यज्ञ भयो अनि यस्तो यज्ञमा आफ्नो प्रस्तुति राख्नु पाउँदा, निमन्त्रणा आएर आउनु पाउँदा, परिवारलाई लिएर आउनु पाउँदा एकदमै खुसी छु। अब माया पिरतीका गीतहरू, दोहोरी गीतहरू त गाइयो, आज आएर भगवान्को भजन पनि गाउनु पाउँदा एकदम खुसी छु। अब हाम्रो संस्कृति हो, हाम्रो धर्म हो, भगवान्को नाम जपेपछि चाहिँ शान्ति मिल्छ। बरु माया पिरतीका गीतहरू कहिले बिछोड हुँदा बिछोडका सुन्ने होला, रमाइलो गर्ने बेलामा रमाइलो गीतहरू सुन्ने होला, भगवान्का गीतहरू सुन्ने भनेको त आनन्द लिनलाई हो। सो सबैजना चाहिँ अब अझै 2 दिन बाँकी छ नि, 2 दिन बाँकी छ, आइदिनु होला भन्न चाहन्छु। भगवान्को कथा सुन्नु होला, भजनमा रमाइलो गर्न आउनु।
हार्दिक निमन्त्रणा। यही श्रावण 1 गतेदेखि 32 गतेसम्म सञ्चालन हुन गइरहेको ऐतिहासिक श्री पशुपति कोटी होम एवं 108 श्रीमद् भागवत विश्व कल्याण मासिक ज्ञान महायज्ञ 2081 मा सहभागी बनौ, कथा श्रवण गरौँ र पुण्य कमाऊ। आयोजक मानव सेवा फाउन्डेसन नेपाल, काठमाडौँ।
इमाडोल फार्मेसी, कृष्ण मन्दिर नजिकै, इमाडोल 6, ललितपुर। सम्पर्क 9860970172।
नमस्कार, जय श्री राधे राधे। म Sharmila Shrestha, singer Sharmila Shrestha page, in-house creation, यसै गरी शर्मिला श्रेष्ठ युट्युब च्यानल लगायत सबै मिडियामा यहाँहरूलाई स्वागत छ। तपाईँहरू यतिखेर पवित्र भूमिको निकै राम्रा राम्रा मनोरम भिडियोहरू हेरिरहनु भएको छ। धार्मिक र ऐतिहासिक यो एउटा पर्व भइरहेको छ, कोटीहोम महायज्ञ। यो महायज्ञमा यतिखेरको बसाइमा अत्यन्त चर्चित प्यारो मान्छे, देश र विदेशले मन पराएको, विश्वभर छरिएर बसेको नेपालीले मन पराएको त्यस्तो एउटा व्यक्तित्व जो सानै उमेरमा निकै गीत सङ्गीत तपाईँलाई पस्किएर निकै चर्चामा हुनुहुन्छ। यतिखेर हाम्रो माझमा प्यारो गायक, सर्जक, राम्रो मान्छे, समाजसेवी व्यक्तित्व अर्जुन सापकोटा हुनुहुन्छ। उहाँलाई स्वागत गर्छौँ। स्वागत छ यहाँलाई।
सम्पूर्ण मिडिया हेरेर बस्ने सबैजनाप्रति पनि धेरै धेरै धन्यवाद। हजुरलाई पनि धन्यवाद।
आज कोटीहोममा आइपुग्नु भएको छ,
हजुर हजुर, साह्रै
दुला जस्तै देखिनु भएको छ।
हो र, यो त भगवान्को दर्शन गर्न आउँदाखेरिमा एउटा पाएको एउटा सम्मान हो। देखिन त अब कस्तो देखेको नि,
यसै गरी दुबोको माला लाएर दुबोको मालामा सजिएर दुलाहा हुने चाहिँ कहिले हो?
अब कहिले लेखा छ अब हेरौँ, let's see. यो त अब अहिले भनेर यतिखेरै भन्न त नसकेला, तर आज चाहिँ यो सम्मानले लागेको माला हो, दुल्ला हुने माला त बाँकी नै छ।
आज आमालाई लिएर आउनु भएको छ, बहिनीलाई पनि लिएर आउनु भएको छ। गाउँबाट लिएर आउनुभयो कि आमाहरू यतै हुनुहुन्थ्यो?
अहिले यतै मम्मी र बहिनी चाहिँ यतै हुनुहुन्छ, बाबा र भाइ चाहिँ घरमै हुनुहुन्छ उता नवलपरासी, नवलपुर। अनि आज चाहिँ अब यहाँ आउने माहौल मिल्यो, सबैजना आउँदाखेरिमा राम्रो पनि भयो, रमाइलो पनि भयो, भगवान्को दर्शन पनि भयो, भजन पनि सुनियो, गाइयो सबै।
सधैँभरि नेपाली लोकगीत सङ्गीतको क्षेत्रमा एकदमै प्रखर प्रस्तुतिहरू दिइरहने, सुपरहिट भाइरल कन्टेन्टहरू दिइरहने अर्जुन सापकोटा आज आएर भजन गाउनुभयो, कस्तो लागेको छ?
यस्तो छ, मेरो त ब्याकग्राउन्ड पनि खास भन्यो भने मेरो हजुरबुवाले पनि भजनहरू गाउनुहुन्थ्यो, बुबाले पनि गाउने, त्यसले गर्दा एउटा साङ्गीतिक माहौल फ्यामिलीमै थियो। यो यहाँ त अहिले अब इतिहासमै पहिलोपटक यति ठुलो यो यज्ञ भयो अनि यस्तो यज्ञमा आफ्नो प्रस्तुति राख्नु पाउँदा, निमन्त्रणा आएर आउनु पाउँदा, परिवारलाई लिएर आउनु पाउँदा एकदमै खुसी छु। अब माया पिरतीका गीतहरू, दोहोरी गीतहरू त गाइयो, आज आएर भगवान्को भजन पनि गाउनु पाउँदा एकदम खुसी छु।
यो पशुपति क्षेत्र आफैमा आध्यात्मिक क्षेत्र, ऐतिहासिक क्षेत्र, विश्वभरिका मान्छेहरू जो हिन्दू धर्ममा आस्था राख्छन्, विश्वास राख्छन्, उहाँहरू आउनुहुन्थ्यो। तपाईँ आमा बहिनी लिएर यसरी पहिले आउनु भएको थियो यहाँ?
हामी त अलिकति समय भयो भने ल पशुपति गइहालौँ त भनेर समय छुट्याएर पशुपति आइरहन्छौँ अरू बेला पनि। यसरी चाहिँ अब प्रोग्राममै आफू पर्फर्म गर्ने गरी, यो यज्ञमै आफू पर्फर्म गर्ने गरी त आएको थिएन। यहाँ चाहिँ फर्स्ट टाइम अब यो ऐतिहासिकै ठुलो यज्ञ भएको छ होइन। अरू यज्ञ पनि भइरहन्थ्यो यहाँ, तर यो एकदमै ठुलो अहिले भइरहेको छ। तर अरू बेला पनि हामी त दर्शन गर्न आइरहन्छौँ।
अब एउटा भजन सुन्छौँ कि गीत सुन्छौँ त? हजुरलाई भेटिसकेपछि गीत नसुनाउने त कुरै भएन।
भजन पनि सुनौला। अहिले चाहिँ हजुरहरूले रिसेन्टली मन पराउनु भएको गीत बस्यो अलग्गै भन्ने, जुन अहिले करोड क्लबमा पनि भर्खर प्रवेश गरेको छ।
धेरै धेरै बधाई छ यहाँको टिमलाई।
धन्यवाद, धन्यवाद। र सम्पूर्ण टिमलाई सम्झेर दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै यो गाउँछु हेर। रातैभरि निन्द्रा छैन आँखा झिमी झिमी, यसो आँखा जोड्यो भने सपनीमा तिमी बस्यौ अलग्गै, ओ यता जोबाना ढल्क्यो ढलक्कै, ओ यता जोबाना ढल्क्यो ढलक्कै, एकचै जोबाना ढल्क्यो ढलक्कै। Thank you.
यति राम्रो राम्रो सृजना गर्ने त्यो माइन्ड कहाँबाट आउँछ तपाईँलाई?
हजुर, अब यस्तो हो, अब माइन्डमा त भन्यो नि, अब सबै चिज त अब पहिल्यैदेखि पनि गीत सङ्गीतहरू सुनिरहेको हो, अनि त्यसपछि जति ध्यान दियो, जति त्यही चिजमा चाहिँ लगाव भयो, त्यति नै आउने हो। अब यसरी नै यो गीतहरू बन्छ यसरी भनेर त भन्न सकिन्न, जसरी पनि बन्न सक्छ भन्नाले कहीँ हिँड्दा, कहीँ डुल्दा, कहीँ के गर्दा, तर जति पनि मेरो माइन्डमा आएको चिजहरू, मैले बनाएको गीतहरू सङ्गीतहरू चाहिँ दर्शकहरूले मन पराइदिनु भएको छ, त्यसैमा खुसी छु।
धेरै खुसी हुनुहुन्छ।
त्यही राम्रो मानिदिनु भएको छ।
सम्पूर्ण भक्तवत्सल अनि सम्पूर्ण दर्शक दीर्घलाई के भन्नुहुन्छ त?
अब माया प्रीतिका गीतहरू त सुनिरहनु भएको छ। अब पशुपति, आज पशुपति पनि आइयो आज कोटीहोममा। अनि अब यहाँ कथा सुन्न आउनुभएका नआउनुभएकाले घरै बसेर टेलिभिजनमा हेर्नुभएको होला, युट्युबहरूमा हेर्नुभएको होला, हजुरहरूकै युट्युबले पनि देखाइरहेको होला, सुनिरहनु भएको छ। अब हाम्रो संस्कृति हो, हाम्रो धर्म हो, भगवान्को नाम जपेपछि चाहिँ शान्ति मिल्छ। बरु माया प्रीतिका गीतहरू कहिले बिछोड हुँदा बिछोडका सुन्ने होला, रमाइलो गर्ने बेलामा रमाइलो गीतहरू सुन्ने होला, भगवान्का गीतहरू सुन्ने भनेको त आनन्द लिनलाई हो। सो सबैजना चाहिँ अब अझै 2 दिन बाँकी छ नि, 2 दिन बाँकी छ, आइदिनु होला भन्न चाहन्छु। भगवान्को कथा सुन्नु होला, भजनमा रमाइलो गर्न आउनु, धर्म संस्कृति आफ्नो जे धर्म छ जसो छ त्यसलाई चाहिँ बचाइराख्नु होला भन्न चाहन्छु।
यत्तिको युवाले त्यसो भनिसकेपछि हेर्ने केटी साथीहरूले भन्दै होला नि, यत्तिको केटासँग बिहे गर्न पाए, तिनी केटीहरूलाई के भन्नुहुन्छ?
होइन, अब बिहे गर्न पाए, नजिक हुन पाए भन्ने लाग्न सक्छ, तर जसलाई जे लेखेको त्यही हुने हो होइन। अनि अब राम्रो काम गर्दै जाँदाखेरिमा, कामहरू गर्दै जाँदा मन पराइदिनु भएको छ। कोहीले म तपाईँको फ्यान हो, तपाईँको गीत सुन्छु भन्नुहुन्छ, कोहीले तपाईँको आवाज मनपर्छ भन्नुहुन्छ, कसैले तपाईँ नाचेको मनपर्छ, हाँसेको मनपर्छ भन्नुहुन्छ। यसरी नै मन पराइदिई चाहिँ रहनु होला, नबिर्सनु होला। अब भेट्न उ गर्न त त्यो जे लेखाएको छ त्यो हुने हो, त्यो सबैसँग ल भन्ने कुरा त भएन।
अर्जुन सापकोटालाई एउटा सोध्न मन लागेको प्रश्न, अर्जुन सापकोटा गायक मात्र होइन नायक हुनुपर्ने मान्छे हो, नायक कहिले हुने?
भन्नु न। यस्तो छ, अब गीतहरूमा त अहिले खेलिरहेको छु, आफूले गाएको गीत, अरूले गाएको गीतहरूमा। अब चाहिँ साँच्चै नै ठुलो पर्दामा चाहिँ अब बिस्तारै यही चिजले नै एउटा वर्कआउट हुने हो नि त। बिस्तारै गर्दै जाँदाखेरिमा आफूलाई क्यामेरा फेस कसरी गर्ने, अनि कहिलेकाहीँ गीतमै पनि डायलगहरू बोल्नुपर्ने हुन्छ, डायलग डेलिभरी कसरी गर्नुपर्ने, बिस्तारै यो सिकाइ भइरहेको छ। त्यहाँ पनि नगइएला भन्न सकिन्न।
भन्दा पनि बजारमा हल्ला छ अर्जुन सापकोटा हिरो बन्दैछ अरे भनेर।
हिरो त मम्मीले जन्मदिनमा जन्मेपछि चाहिँ हिरो भइहालेँ होइन, तर फिल्ममा पनि हुनेवाला अब बिस्तारै जाँदाखेरिमा गर्दै जाँदा कसो नहोला र।
व्यस्त हुँदा हुँदै पनि अर्जुन सापकोटाले हामीलाई समय दिनुभयो, जाँदा जाँदै के भन्नुहुन्छ?
जति पनि हामीलाई हेरेर बसिरहनु भएको छ, हाम्रो गीत सङ्गीतलाई माया गरिदिरहनु भएको छ, सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद। हजुर आफै पनि एउटा लोककर्मी हो होइन, जुन तपाईँ आफै पनि एउटा राम्रो गायिका हो। अब हजुरहरूका गीतलाई पनि मन पराइदिरहनु भएको छ। हामी जसरी हुन्छ मिलेर लोकसङ्गीतलाई बचाउने त हो हाम्रो उद्देश्य नै। सो यसरी नै माया गरिरहनु भएको छ, माया गरिदिरहनु होला। अब हजुरहरूसँग बेला बेला यसरी नै भेट भइरहोस् यही भन्न चाहन्छु।
व्यस्त समयको बावजुद समय दिनुभयो, धेरै धेरै धन्यवाद छ यहाँलाई।
हस्, हजुरलाई पनि धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।
Please don't forget to like, share, comment and follow Sharmila Shrestha page, and please do subscribe our YouTube channel.